जुन चुनाव नेपालमा भर्खरै सम्पन्न भयो, राष्ट्रिय चुनाव, यो चुनावले अब बिल्कुलै नयाँ सरकार, त्यो पनि बहुमतको सरकार, अझ सम्भावना देखिएको छ दुई तिहाईको सरकार बन्दैछ। यस्तो शक्तिशाली चाहिँ सरकार, दुई तिहाईको सरकार 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा गठन भएको थियो र त्यसपछि नेपालमा कहिल्यै पनि यति शक्तिशाली सरकार गठन भएको पाइँदैन। यस अर्थमा नेपालको राजनीति अहिले कोल्टो फेरेको अवस्था छ कि पार्टी पार्टी पार्टीमा विभाजित सत्ता शक्ति पहिलोपल्ट, धेरै पछि पहिलोपल्ट एउटा पार्टीमा केन्द्रीभूत भएको छ। जनताको धेरै आशा छ र उनीहरूका बाचा पनि धेरै ठुला ठुला छन्। तर समस्या के हो भने नेपालमा हरेकपल्ट राजनीतिक परिवर्तन हुँदा, चाहे क्रान्तिबाट चाहे शान्तिपूर्ण ढङ्गबाट, परिवर्तनका सुरुका दिनहरू बहुतै आशा लाग्दो देखिने 7 सालदेखि, तर बिस्तारै जुनसुकै सत्ता जुनसुकै नेता पावरमा आए पनि अन्ततः देश विकासको एजेन्डा ओझलमा पर्ने र करप्सन यानि भ्रष्टाचार मौलाउने। अहिलेसम्म कङ्ग्रेस हेऱ्यौँ, कम्युनिस्ट हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, यी सबै खालका राजनीतिक अभ्यासहरू भइसक्दा पनि देशले विकासको हकमा कोल्टो फेरेको देखिएन। अब यिनीहरूले गरेका सारा बेतिथि, कमी कमजोरी त्यसैलाई मुद्दा बनाएर, इस्यु बनाएर जुन रासोपा अहिले सरकारमा आउँदैछ, सरकार बनाउँदैछ, अब यिनीहरूले के गर्ला भन्ने कुरा बहुतै ठुलो इस्यु बनेको छ। सत्तामा त आयो, आशा त जाग्यो, तर आशा पहिला जस्तै, किनकि नेपालमा त इतिहास छ, यो इतिहासले फेरि पनि इतिहास दोहोरिएर नेपाली जनताले धोका पो पाउने हो कि, अब यो आशंका चल्न थालेको छ। यहाँनिर रमाइलो एउटा प्रसङ्ग जोड्न चाहेँ, मनोवैज्ञानिक प्रसङ्ग। कल्पना गर्नुहोस्, एउटा एक्वेरियमको कल्पना गर्नुहोस्। त्यो एक्वेरियममा एउटा ठुलो माछा राखिएको छ र साना साना भुरा माछाहरू, साना साना माछा प्रशस्त राखिएको छ। त्यो ठुलो माछाको भोजन नै साना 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 माछाहरू खाने हो। ती साना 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 माछा खाएर ठुलो माछा त्यो एक्वेरियममा जीवित रहन्छ। अनि वैज्ञानिकहरूले के गरे त भने त्यो एक्वेरियममा साना साना माछाहरू एकातिर, ठुलो माछालाई अर्कातिर, अनि बिचमा ट्रान्सप्यारेन्ट ग्लास, ग्लास त ट्रान्सप्यारेन्टै हुन्छ, कम्प्लिट ट्रान्सप्यारेन्ट ग्लास चाहिँ टक्क राखिदिँदा दिवाल या भित्ता के को बन्यो, बिचमा सिसाको बन्यो। त्यो पानीभित्र ट्रान्सप्यारेन्ट ग्लास लगभग नदेखिने अवस्था। एकातिर ठुलो माछा छ, अर्कोतिर साना भुरा माछाहरू छन्। ठुलो माछाको भोजन साना माछाहरू हुन्, अनि बिचमा ग्लास छ, ग्लास फेरि ट्रान्सप्यारेन्ट नदेखिने। अनि माछाले, ठुलो माछाले आफ्नो आहार स्वरूप साना माछालाई खानको लागि हुर्रिँदा हुत्तिँदा गएर ठोकिने ग्लासमा हो, ड्याम्म ठोकिन्छ। त्यसपछि माछा झस्किन त झस्कियो, फेरि फर्कन्छ, उनको खाना त पारिपट्टि छ, उसलाई भोक लागिसकेको छ, अनि फेरि हुर्रिन्छ, हुट्टिन्छ, ड्याम्म ठोकिन्छ, झस्किन्छ। उनले त्यहाँ केही देखेको छैन, अनि फेरि ट्राई गर्छ। त्यो ट्राई हरेकपल्ट उसले अलि जोडसँग अलि जोडसँग, उसको बुझाइ के रह्यो भन्नाले उसले त्यहाँ सिसा बिचमा देखेन, त्यसकारण उसको बुझाइ के रह्यो भने मेरो फोर्स पुगेन, त्यसकारण म त्यहाँ पुगिनँ, अलि मेहनत पुगेन क्या। मान्छे भ्रममा त्यही पर्छ नि, अलि मेहनत पुगेन, अलि बुद्धि पुगेन भन्ने याद हुँदैन, अलि मेहनत पुगेन भन्ने मात्रै याद हुन्छ।
त्यो मेहनत पुर्याएर अझ बेबान भएर ठोकिँदा लहु लुहान हुन्छ, अर्थात् घायल हुन्छ, रगत पक्ष हुन्छ। त्यसपछि भने नराम्ररी सक हुन्छ माछालाई, ट्रमा, किनकि घायल भइसक्यो अब उनकै कारणले गर्दा। अब माछाको साइकोलोजी र मान्छेको साइकोलोजी यो मामलामा फरक हुँदैन। त्यसपछि माछा यसरी डराए, यो त्यहाँ त एउटै मात्र थियो ठुलो माछा, यसरी डरायो कि यिनीहरूलाई मार्ने कोसिस गर्यो भने आफू घायल हुँदो रहेछ, यिनीहरूलाई खान कोसिसको मतलब आफू सिद्धिनु रहेछ, बुझाइ त्यो रहन गयो मान्छेको जस्तै। त्यसपछि वैज्ञानिकहरूको त एक्सपेरिमेन्ट थियो, बिचको सिसा झिक्दियो, अब माछा खुल्ला छ। अनि त्यो खुल्ला भएको माछा पारी मात्रै त बस्दैनन्, जहाँ ठुला माछा शिकार माछा थियो त्यहाँ पौडी खेल्दै आउँछन्, नजिक नजिकै आउँछन्, तर माछा चुप, केही पनि गर्न सक्दैन उसले, किनकि त्यो माछाको बुझाइ अब के रह्यो, यिनीहरूलाई हमला गर्न खोजे कि म घायल हुँदो रहेछु, किनकि त्यो भइसक्यो। त्यसपछि त्यो दिनबाट त्यो माछाले, ठुलो माछाले सानो माछालाई खान छोड्यो। तर सानो माछा खान छोड्यो भने इकोसिस्टममा के हुन्छ, आफै भोक मरिन्छ। अनि त्यो माछा धेरै दिनपछि भोकै मर्छ। अनि व्यङ्ग्य हेर्नुहोस्, यहाँ आइरनी हेर्नुहोस्, चारैतिर उसको चारैतिर खानै खाना छ, त्यो माछाको चारैतिर खानै खाना छ, तर त्यो खानाको बिचमा भोकै मर्छ त्यो माछा। किन? ती साना माछाले केही गरेको त होइन, उसलाई गर्न सक्ने स्थिति पनि छैन, थिएन, तर मर्छ माछा भोकै। किनभने अनुभव, एक्सपिरियन्स, ट्रमा, त्यसलाई ती साना सानालाई मार्न खोज्दा जुन सिसामा ठोकेर जुन घायल भयो, त्यो घायलको एक्सपिरियन्स जुन छ नि, त्यो एक्सपिरियन्सको कारणले गर्दा माछाले अर्को माछालाई, ठुलो माछाले सानो माछालाई त्यो एक्सपिरियन्सको कारणले ट्राई नै गरेन, किनकि बुझाइ के रह्यो, ट्राई गरे कि मरिन्छ भन्ने बुझाइ रह्यो। दुनियाँमा अधिकांश मान्छे असफल हुनुको कारण पैसा कमाउनु त सबैले खोज्छ नि, खोज्दैन, तर कमाउँदैनन् सबैले। अलिअलि पैसा होइन, अर्बौँ खर्बौँ, 1.5% मान्छेको हातमा मिलियन्स अफ डलर छ संसारमा, 1.5% मात्रै। पैसाकै माझमा, डलरको माझमा या पाउन्डको माझमा या लिराको माझमा या क्रोनरको माझमा युरोपमा, अमेरिकामा बसेका नेपालीहरू पनि छन्, अरू पनि छन्, तर 1.5% मान्छे मात्र मिलियनेयर हुन्छन् त्यहाँ। त्यसका थुप्रै कारण छन्, भन्नु पर्दैन, तर एउटा कारण हाम्रो अनुभव हो क्या, धोका खाएको अनुभव। ए धेरै खोज्दाखेरि पर्यो नि, ए ठुलो सोच्दाखेरि बर्बाद हुँदो रहेछ। सोच्नु हुँदैन हामीले ठुलो, सानसानो गर्ने, सेक्युरिटी हुँदैन, के थाहा मरेर लाने के हो, यस्ता डायलग अब सुरु हुन्छ। Can you imagine? त्यो माछालाई सम्झनुहोस् जो चारैतिर खानै खाना छ, तर ऊ खाना नपाएर मरिरहेछ। तपाईँहरू पनि पाउन्ड बर्सिरहेछ होइन, त्यहाँ डलर बर्सिरहेको हुन्छ होइन, क्रोनर, लिरा, रियाल के के बर्सिरहेको हुन्छ नि, तर हाम्रो पोल्टामा सानो सानो मात्रै पर्छ। त्यसको एउटा कारण छ हाम्रो अनुभव। कतै न कतै धोका पाएको अनुभव, कतै न कतै पीडा पाएको अनुभव, अनि त्यो अनुभवले हामीलाई डर पैदा गरिदिन्छ। त्यसकारण विगतमा घटेका खराब अनुभव पनि जिन्दगीलाई बर्बाद पार्ने कारण हुन्छ। मैले नेपालमा राजनीतिक सिनारियोमा कुरा गर्दैछु, प्रसङ्ग नेपालको चुनाव र त्यसको नतिजा। नेपालमा पनि 7 सालदेखि बारम्बार क्रान्ति भए अनि हरेक क्रान्तिपछि जनता घायल मात्रै भयो। नेपालको जल स्रोतको क्षमता जति छ त्यसको एउटा सानो पोर्सन पनि युज गर्न नसकेको अवस्था। नेपालको टुरिज्मको जति सम्भावना छ त्यसको एउटा सानो पोर्सन पनि युज नभएको अवस्था। नेपालमा युरेनियम भेटाइएको छ, संसारको सबभन्दा महँगो चिजमध्ये एउटा, लोमान्थाङतिर।
त्यसलाई आर्मी राखेर घेराबन्दी राखेको छ। त्यसबाट फाइदा गर्नु कता हो कता, त्यसलाई प्रशोधन गर्ने कुनै दोस्रो तेस्रो पार्टीसँग मिलेर र उनीहरूलाई पनि फाइदा दिने र हामीले पनि फाइदा दिने, यो सोच छैन। हाम्रा माल हामी अरूलाई छुन दिँदैनौँ, अब हामीले त छुनै सक्दैनौँ। यति काम गरेछ, सुरक्षित राखेछ। त्यही माछा जस्तै सबै माछालाई सुरक्षित राखेर आफू भोकै मरेछ। नेपालको हालत त्यही छ, किनकि नेपालमा सम्भावना अपार छ, तर त्यो सम्भावना अनुरूप चाहिँ काम करप्सनको कारणले गर्दा 2007 साल पछिदेखि अहिलेसम्म कहिले पनि भएन। थोर बहुत नभएको होइन फेरि। अब यो थोर बहुत भनेको कस्तो चिज भने इन्डिया, चाइना र एसियाका थुप्रै मुलुक 2007 सालको सेरोफेरोमा नेपाल जस्तै गरिबको हाराहारीमा भएका अहिले युरोपियन स्ट्यान्डर्डमा पुगेका छन् कतिपय देशहरू। अब हामीहरू कहाँ थोर थोरै विकास भएर त कुनै अर्थै भएन, पहिलाभन्दा त नभएको होइन, भएकै हो। यसकारण यसपालिको जुन रासोपाको सरकार, बहुमतको सरकार, अझ बहुमत मात्र होइन, 2/3 सरकार जसले संविधानको धारा बदल्न सक्छ, त्यस्तो पावरफुल सरकार बन्दैछ। आशा धेरैको जागेको पनि छ, तर डर पनि धेरैको लागेको पनि छ, किनकि हामीसँग त्यो अघिको माछाको कथाभित्रको माछा जस्तै नेपाली जनताको सक, यिनीहरू पनि यस्तै हुन्छ भन्ने अथवा यिनीहरूले पनि यस्तै गर्लान् भन्ने डर छ, किनकि हाम्रो इतिहास त्यही हो। म व्यक्तिगत तर्फबाट अहिले जुन नयाँ सरकार बन्दैछ र यो सरकारसँग जो जो मान्छेहरू जोडिन्छन् प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा, ती सबैलाई अनुरोध गर्न के चाहे भने नेपाल विकास नहुनुको सबभन्दा ठुलो कारण पहिला त राजाले छेक्यो, त्योभन्दा अगाडि राणाले छेक्यो भनेर बहाना लगाउँथे। राणाहरूको कारण देश विकास भएन, राणा ढले। राजाहरूको कारणले भएन, राजा ढले। उनीहरू ढलेपछि आफै राजा जस्तो भएर बस्ने। त्यसैले यो शासनको कारणले नेपाल विकास नभएको होइन, शासन त बार बार चेन्ज भइसक्यो। नेपाल विकास नहुनुको सबभन्दा ठुलो कारण अहिले विद्वतजन विज्ञहरूले ठम्याएको कुरा के हो, नेपालको गलत ब्युरोक्रेसी, नेपालको ब्युरोक्रेसी। त्यसकारण नेपाल चाहिँ डेमोक्रेटिक कन्ट्री होइन, ब्युरोक्रेटिक कन्ट्री हो भन्छ। बाहिरबाट यो खोलमा डेमोक्रेटिक भयो, संविधानमा पनि त्यही लेखिएको छ। तर नेपालमा जस्तै यहाँहरू युरोपमा हुनुहुन्छ, त्यो युरोपका मान्छे जो नेपालबाट गएर बसेका उनीहरू नेपालमा लगानी गर्न आउन खोजे भने हजार किसिमका बाधा तेर्स्याइदिएको छ। नेपालको ब्युरोक्रेसी भनेको सबभन्दा थोत्रो छुत्रो उदाहरण दिनु पर्यो भने अलिकति अगाडि केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भइरहँदा स्वयं इलन मस्कले केपी ओलीसँग वान अन वान संवाद गरेको थियो। प्रस्ताव के ल्याएका थिए भने इलन मस्कबाट संसारकै इतिहासकै सबभन्दा धनी मान्छे, सबभन्दा प्रभावशाली मान्छे केपी ओलीको त्यो तकदिर थियो त्यो कि यत्रो संसारको मानव इतिहासको सबभन्दा महत्त्वपूर्ण मान्छे केपी ओलीसँग कुरा गर्दैछन्। यो उहाँको तकदिर हो, नेपाली जनताको लागि पनि धेरै ठुलो कुरा थियो कि उहाँको प्रस्ताव के थियो भने नेपाललाई भारतलाई जस्तै भारतमा आउँदैछ स्टारलिङ्क सेटेलाइटबाट डाइरेक्ट चाहिँ यदि वाइफाईहरू प्रदान गर्न सकियो भने सेटेलाइटबाट स्टारलिङ्कबाट सक्यो भने नेपालको विकासमा बहुत सजिलो हुन्छ। त्यसकारण हामी भारतमा त्यो प्रोजेक्ट लागू हुँदैछ, अब नेपालमा पनि गर्न चाहन्छौँ भन्दा केपी ओली लगायत अब उहाँका मन्त्रीमण्डलका सम्बन्धित मान्छेहरूले नेपालको यो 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 कानुनले तपाईँहरूले डाइरेक्ट चाहिँ हामीसँग काम गर्न मिल्दैन, त्यसकारण यो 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 प्रावधान पुरा गरेपछि मात्रै काम गर्न मिल्छ भन्ने अर्को तेर्छायो। त्यसपछि त्यो कुरा बन्द भयो। किन इमेजिन फ्रीमा, यानि फ्रीमा यो अर्थमा कि केही प्रयास नगरिकन इलन मस्कसँग जोडिने कुनै प्रयास नगरिकन स्वयं इलन मस्कबाट आएको त्यो प्रस्ताव जो नेपालीहरूको तकदिर बदल्न सक्थ्यो, त्यो प्रस्तावलाई धरी स्वीकार गर्न नसकेको ब्युरोक्रेसी अगाडि आएर। त्यसकारण Nepal is not democratic, Nepal is bureaucratic country, bad bureaucratic country, जसको कारणले गर्दा त्यहाँभित्रका मान्छेले कामै गर्न सक्दैनन् ब्युरोक्रेसीको कारणले, बाहिरका मान्छेलाई छिर्नै दिँदैन ब्युरोक्रेसीको कारणले गर्दा। कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, त्यहीँकै स्थानीय जनता कतारकै कुरा गर्दा 3-4 लाख छ, 3-4 लाख जम्मा, बाहिरका 17-18 लाख। म पहिलोचोटि कतार जाँदाको कुरा। संसारभरका मान्छे आऊ, हामीहरू कहाँ काम गर, तर हामीहरू कहाँ काम गर्दा हाम्रो एकजना मान्छेलाई पार्टनर बनाऊ, त्यही पोलिसीमा जाँदा आज दुबई कहाँ पुग्यो, कतार कहाँ पुग्यो। नेपालमा हाम्रो ब्युरोक्रेसीले बाहिरकोलाई पनि आउनु दिँदैन, भित्रकोले गर्नै सक्दैन, गर्नै दिँदैन भित्रकोलाई पनि, किनकि 50 ठाउँमा कुरा, 50वटा 6-7वटा मन्त्रालय धाउनु पर्ने, 50औँ अफिसरहरूलाई भेट्नुपर्ने, यो सबैको कारणले गर्दा नेपालमा विकास असम्भव बनाइदियो ब्युरोक्रेसीको कारणले। अनि त्यसबिचमा करप्सन, किनकि धेरै मन्त्रालय धाउनु पर्ने, धेरै मान्छे अफिसरलाई घुस खुवाउनु पर्ने, त्यो सबै गर्दा अनि उद्योग धन्दा सजिलै सञ्चालन गर्नै नसक्ने। अब युरोप अमेरिकातिर बस्नुभएका नेपालीहरूसँग त प्रशस्त पैसा कमाएका थुप्रै छन्, उहाँहरूको लगानी सिधै नेपालमा ल्याएर लगानी गर्ने वातावरण ब्युरोक्रेसीले छेकिरहेको छ। Can you imagine it? त्यसकारण यो देशको सबभन्दा ठुलो दुर्भाग्य, दुर्घटना ब्युरोक्रेसी नै हो। अब यो ब्युरोक्रेसीलाई जबसम्म चेन्ज गर्न सकिँदैन नि, त्यो ब्युरोक्रेसीलाई चेन्ज गर्न नसकेसम्म सरकार बदले पनि, जतिसुकै शक्तिशाली सरकार आए पनि, सुरुमा राम्रो पहिला पनि थियो, आज पनि हुने नै भयो, र पछि त्यही नियति भोग्नुपर्छ अघिको माछा जस्तै। त्यसकारण यहाँ बुझ्नै पर्ने कुरा हाम्रो ब्युरोक्रेसी, नेपालको ब्युरोक्रेसीको चेन्ज the first thing. अनि यो ब्युरोक्रेसीको चेन्जको लागि अब आउने सरकारले यहाँ बुझ्नुपर्ने कुरा, अब आउने सरकारले, म दुईवटा उदाहरण दिन चाहेँ। बालेन शाहले एउटा प्रसङ्गमा के भनेका थिए भने, यदि ठेकेदारले समयमा काम गरेन भने उनलाई थुनेर पनि बाँधेर पनि काम लाउनुपर्छ, हामी त्यसो गर्छौँ। धेरै आलोचना पनि भयो यसको। अनि यही कुरा प्रकारान्तरमा कङ्ग्रेसका सभापति गगन थापाले के भने भने, नेपालमा सुचारू रूपमा काम गराउनको लागि, ठेकेदारहरूलाई सुचारू रूपमा काम गराउनको लागि 41वटा ऐन कानुनमा संशोधन आवश्यकता छ। हेर्नुहोस् त, 41वटा ब्युरोक्रेसी, 41वटा नियम एक ठाउँमा छेक्ने हो र अर्को ठाउँमा छेक्ने हो र 41वटा ऐन कानुन संशोधन चाहिन्छ। त्यो संशोधन नगरिकन यो गुन्डा शैलीमा झ्यापझुप समातेर थुनेर काम लिने भन्ने बालेन शाहको कुरालाई इन्डिकेट गरेर, इङ्गित गरेर यो अराजक कुरा भयो भन्ने जस्ता कुराहरू सर्फेसमा ल्याइयो। आशय त त्यही हो, भन्ने तरिका मात्रै फरक हो। गगन थापा राजनैतिक सुझबुझ निकै भएको खारिएको नेता, त्यसमा शङ्का भएन। त्यसकारण उहाँलाई कहाँनिर विक पोइन्ट छ, लुप्स एन्ड होल्स छ हाम्रो कानुनमा, त्यो कुरा थाहा छ। उहाँले किटाइरै भनिदिनु भयो 41वटा नियम कानुन, ऐन कानुन संशोधनमा जानुपर्छ, हामी त्यो गरौँला, हामी सरकारमा आएपछि। आशय उहाँको त्यो थियो। बालेन शाह राजनैतिक व्यक्तित्व होइनन्, उहाँ एकजना कलाकार मान्छे, नियतिवश, नियतवश भन्दा पनि नियतिवश, कोही नियतवश नेता बन्छन्, कोही नियतिवश नेता बन्छन्। नियति भनेको भाग्य हो, नियत भनेको उद्देश्य हो। बालेन्द्र शाह नियतवश राजनेता होइनन्, उनी नियतिवश भाग्यले डोर्याएर उहाँलाई त्यहाँ पुर्याए। त्यसकारण उहाँको राजनैतिक अनुभव, राजनैतिक सुझबुझ, राजनैतिक अन्डरस्ट्यान्डिङ निश्चय पनि गगन थापाको भन्दा कम हुनु स्वाभाविक हो, उमेरले पनि। अतः उहाँले भन्नु खोजेको कुरा जसरी पनि जनताको काम बन्नुपर्छ, आशय त त्यो हो।
त्यो जसरी पनि भनेको गुन्डागर्दी शैलीमा भन्दा पनि नियम कानुन त्यहाँ बाधा छ, त्यसलाई हटाउनुपर्छ भन्ने कुरा उहाँले राजनीतिक भाषा भन्नु भएन। उहाँले आफ्नो ब्रह्मले देखेको कुरा बानेर भए पनि थुनेर भए पनि हामी गराउँछौँ, हामी गर्छौँ भन्नुको मतलब त्यही हो। हामी जसरी पनि गर्छौँ। सत्तामा गएपछि थुन्ने बान्ने काम त गरिँदैन, जहाँ जहाँ बाधा छ त्यसलाई हटाउने हो, आशय त त्यस्तो हो। त्यसकारण अहिले बनेको सरकारलाई हामी सबैले, अब अहिले बन्ने सरकारको प्रतिपक्ष, किनकि 2/3 बहुमतको सरकार भइदियो भने प्रतिपक्ष त खत्तमै अवस्थामा छ। सानो सानो ग्रुप भयो, पहिलाका ठुला ठुला एमाले या चाहिँ कङ्ग्रेस या चाहिँ माओवादी जो अहिले कम्युनिस्ट पार्टी बनेर बसेको छ, उनीहरू त सानो विपक्षी भयो। अब विपक्षी त जनता बन्ने हो, किनकि राजनीतिमा लोकतन्त्रमा विपक्षीको काम भनेको जहाँ जहाँ प्रतिपक्षीको काम, विपक्षीको काम भनेको जहाँ जहाँ सत्तामा बसेकाहरूले गडबड गर्छन्, कमी कमजोरी गर्छन्, त्यसलाई औल्याउने, सच्याउने, आवाज उठाउने, उनीहरूलाई खबरदारी गरिरहने न हो। अब यो काम जनताले गर्नुपर्छ। त्यसकारण देशमा रहेका विदेशमा रहेका सबै नेपाली जनताले नेपालको ब्युरोक्रेसी चेन्ज हुनु पर्यो। पहिलो आवाज, नेपालको ब्युरोक्रेसी चेन्ज नभइकन, सिस्टम चेन्ज नभइकन, एक्वेरियम चेन्ज नभइकन, याद राख्नुहोस् यो शब्द, एक्वेरियम चेन्ज नभइकन ठुलो माछा सानो एक्वेरियममा राख्न सकिँदैन। अब तपाईँलाई चाहिने ठुलो माछा, एक्वेरियम भन्दा ठुलो माछा राख्न सकिन्छ एक्वेरियममा? यदि तपाईँलाई ठुलो माछा राख्नु छ भने पहिलो काम के? एक्वेरियम चेन्ज गर्नु पर्यो। That is bureaucracy of Nepal. यदि हामीले सुशासन, देशको विकास र विदेशमा बस्ने नेपालीहरूले पनि सहज रूपमा नेपालमा लगानी गर्न पाउने वातावरण, जसरी विदेशमा कमाएको पैसा नेपालमा पनि निर्धक्कका साथ, निर्वाधका साथ लगानी गर्ने वातावरण गरिदिने हो भने हाम्रो समस्या भनेको विदेशमा बस्ने नेपालीहरूले कमाएका पनि छन्, पछि पनि कमाउने छन्, लगानी गर्ने ठाउँ नेपालले बन्द गरिदिएपछि अनि त्यो पैसा कहाँ, जहाँ कमाए त्यहीँ हुन्छ। त्यसलाई नेपालमा भित्र्याउनको लागि र भित्र्याएर यहाँ उद्योग धन्दा आदि इत्यादि सञ्चालन गर्नको लागि ब्युरोक्रेसीले अहिले छेकिरहेको छ, त्यो टुट्नुपर्छ। त्यसको लागि इस्यु त करप्सनबाट देशलाई बाहिर निकाल्ने हो। जेनजीको आन्दोलनको जगमा बनेको यो सरकार, अहिले चलिरहेको सरकार, अब आउने सरकार जेनजीकै बलमा आउने सरकार हो। र जेनजीको इस्यु के थियो? करप्सन बन्द होस् र देशको विकास होस्। करप्सन बन्द गर्नलाई सिस्टम चेन्ज गर्नुपर्छ। अहिलेको कुरामा जोडौँ, सोभियत सङ्घबाट छुट्टिएका दुई देश, इस्टोनियाको उदाहरण लिउँ, जर्जियाको उदाहरण लिउँ। सोभियत सङ्घबाट टुक्रिएका दुई देश इस्टोनिया र जर्जिया। कुनै बेला इस्टोनिया र जर्जिया दुवै देश एक्सट्रिमली करप्सनमा फँसेका थिए दुई देश। अनि करप्सनको शिखरमा पुगेपछि त्यसपछि आउने नेताहरूले त्यो करप्सन हुनुका कारण एनालाइज गर्दै खोज्दै उनीहरूले एउटा सिस्टम डेभलप गरे। त्यो सिस्टम के त भने करप्सन हुनुको लागि, यानि घुसको लेनदेन हुनुको लागि मान्छेले मान्छेलाई भेटिरहनु पर्यो भने त हुने हो, अड्डा अदालतमा धाइरहनु पर्यो भने, सरकारका कर्मचारीहरूलाई भेटिरहनु पर्यो भने त्यहाँ चाहिँ लेनदेन हुन थाल्छ। त्यसैले उनीहरूले सम्पूर्ण देशको सिस्टम, सरकारी सिस्टमलाई डिजिटलाइज गरिदिए, सम्पूर्ण सिस्टमलाई जहाँसम्म सकिन्छ। सारा काम घरैमा बसेर कम्प्युटरको माध्यमबाट, मोबाइलको माध्यमबाट नै काम हुने, जान्नै नपर्ने, सरकारी कर्मचारीलाई भेट्नै नपर्ने। अहिले इस्टोनिया र जर्जिया पहिला जस्तो करप्सनको शिखरमा छैन, अब धेरै तल आइसक्यो एउटा चिज चेन्ज गर्दा पनि। त्यसकारण करप्सनबाट देशलाई बाहिर निकाल्नको लागि जर्जिया जस्ता, इस्टोनिया जस्ता देश र अन्य देशले अपनाएका बाटाहरू त्यसबाट हामीले सिक्न सक्छौँ र सिक्नुपर्छ। र अहिलेको कुरालाई जोडौँ, त्यसरी करप्सनबाट देशलाई बचाउनको लागि हाम्रो नेपालमा पनि पुरा देशको गभर्मेन्टको सिस्टमलाई सबै डिजिटलाइज गरिदिन सक्यौँ भने, कम्प्युटराइज गर्न सक्यौँ भने, कुनै पनि काम तपाईँले कम्प्युटरबाट गर्न सक्यौँ भने।
सरकारी अफिसरहरूलाई भेट्नै नपर्ने बनाइदिन सक्यौँ भने हाम्रो करप्सन स्वाट्टै तल आउँछ, जसरी जर्जियामा आएको छ, जसरी चाहिँ एस्टोनियामा आएको छ। तर त्यसको लागि नेपालको अहिलेको वाइफाईले काम दिँदैन, किनकि यो पहाडतिर चल्दैन, यो हिमालतिर चल्दैन, यो टावर नभएको ठाउँमा टिप्दैन यो। र इलन मस्कको प्रस्ताव स्टारलिङ्कको कुरा गरौँ, त्यो सेटेलाइटबाट आउने वाइफाई भने हिमाल होस्, गुफा होस्, कन्दरा होस्, जहाँ पनि पुग्छ। त्यस्तो चिज जसको कारणले देशको ब्युरोक्रेसीमा सुधार ल्याउन सकिन्छ, त्यो प्रस्ताव चाहिँ इलन मस्कले दिँदा पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र उहाँको टिमले त्यसलाई बुझ्न सकेन, आँक्न सकेन र त्यसलाई फर्काइयो। खैर, अबको सरकारले नेपालमा स्टारलिङ्कको कनेक्सन जोडेरै भए पनि कि पुरा देशलाई जर्जिया र एस्टोनियाले जस्तै डिजिटलाइज सिस्टममा लग्न सक्यौँ भने करप्सन स्वाट्टै तल आउँछ। यो एउटा उदाहरण। च्याप्टर बदलौँ। ओशो रजनीशको एउटा किताब छ, समाजवाद से सावधान। किताबको नाम के अरे? समाजवाद से सावधान। नेपालका राजनैतिक पार्टीहरू, कम्युनिस्टहरूले त समाजवादको कुरा गर्ने भइ नै गयो, समाजवादमा टेकेर साम्यवादमा जाने भन्ने बाटो दर्शन। र कम्युनिस्टहरू बाहेक जसले आफूलाई लोकतान्त्रिक प्रजातान्त्रिक भन्छन् उनीहरूले पनि प्रजातान्त्रिक समाजवाद भनेर जोडिएको छ नेपालमा। यो पोलिसी एकातिर पुँजीवाद छ संसारमा, जसरी तपाईँ युरोपमा हुनुहुन्छ, युरोपको प्राय मुलुक चाहिँ पुँजीवाद अन्तर्गतै देखिन्छ, अमेरिका भन्नै परेन। पुँजीवाद र समाजवादको फरकै के त भन्नाले समाजवाद भनेको उत्पादन भएका सबै कुरा वितरण गर्ने मूल प्रणाली हो, समान रूपमा वितरण गर्ने ताकि थिचो मिचो नहोस्। यसरी सुन्दा बहुत राम्रो छ शब्द समाजवाद, समाज सबैको कल्याण होस् एकसाथ, नराम्रो कुरा होइन यो, धेरै राम्रो कुरा। अनि पुँजीवाद भनेको के त भन्नाले पुँजीवाद भनेको पुँजीलाई उत्पादन गर्ने सिस्टम हो, त्यहाँ वितरणको कुरा होइन, उत्पादन गर्ने कुरा हो। सबैलाई पुँजी उत्पादन गर्ने छुट राज्यले कम्प्लिटली छुट दिएको हुन्छ। जबदेखि कम्युनिजमको कन्सेप्ट आयो, यो समाजवाद शब्दले धेरैलाई लोभ्यायो। भारतलाई हेरौँ, भारतमा क्रान्ति भइसकेपछि भारतमा पनि मार्क्सवादीहरू त्यो बेला पनि थिए, अहिले पनि छन्। मार्क्सवादीहरू मूलधार मेन सरकारमा त कहिले आएको देखिएन, तर त्यो कम्युनिस्ट प्रभावको छत्र छायामा हुर्किएका कारण त्यो लहर आइरहेको, रसियामा राज्य क्रान्ति भयो, चीनमा राज्य क्रान्ति भयो, युरोपका थुप्रै ठाउँमा कम्युनिस्ट शासन आए। त्यो प्रभावको कारणले गर्दा भारतमा पनि त्यो बेला जवाहरलाल नेहरूहरूले समाजवादी शैली, गान्धीले इन्दिरा गान्धीको पालामा पनि समाजवादी शैलीले नै भारतलाई चाहिँ भारतको शासन व्यवस्था समाजवादी शैलीमा नै चल्दै रह्यो। कहिल्यै धनी भएन भारत, गरिबको गरिब, गरिबको गरिब, गरिबको गरिब। तर आज पछिल्लो समयमा मनमोहन सिंह कङ्ग्रेसबाट जब प्रधानमन्त्री बने, उनी अर्थशास्त्री पनि हुन् र उनी पहिलो मास्टर माइन्ड थियो, उनी पहिला मास्टर माइन्ड थिए जसले यो समाजवादी ढर्राले देश विकास हुँदैन, किनकि समाजवाद भनेको वितरण गर्ने प्रणाली हो, राम्रै कुरा हो, तर बनाउनु पनि त पऱ्यो नि पुँजी। त्यो पुँजी उत्पादन गर्ने चाहिँ सिस्टम भनेको पुँजीवादै हो। यहाँ त पुँजीवादलाई गाली जस्तो प्रयोग गर्न थाले, त्यसकारण अहिले पनि मान्छे पुँजीवादको कुरा गर्न डराइरहेका हुन्छन्। त्यसपछि जुन नरेन्द्र मोदीहरूको सरकार आयो, त्यो सरकारले अपनाएको जो शैली हो त्यो मूलतः त्यो पुँजीवादी शैली हो। र आज इन्डियाको विकास कुनै बेला नेपालको हाराहारी जस्तो देखिने इन्डिया आज पार्सियल्ली युरोप जस्तो बनिसकेको छ। आज इन्डियाको प्रडक्सन, चाहे अन्तरिक्षको कुरा गरौँ या चन्द्रमामा रकेट पुर्याउने कुरा गरौँ या वेपनको माध्यमबाट संसारलाई थर्काउने कुरामा गरौँ, इन्डिया संसारकै सुपर पावरमा पुगिसकेको छ, one of the super powers. त्यसैले समाजवाद सुन्दा जति मिठो लागे पनि यो समाजवादमा टेकेर धनी भएको मुलुक संसारमा देखिँदैन। अनि धनी नै भएन भने वितरण के गर्ने? हुनु पनि पर्यो नि वितरण गर्नलाई। त्यसैले यहाँहरू सबैले पढ्नु पर्यो, पढाउनु पर्यो र सम्बन्धित मान्छेमा खबर पुर्याउनु पर्यो कि कमसेकम एउटा किताब पढौँ, समाजवाद से सावधान, ओशो रजनीश। एकपल्ट पढौँ, दुईपल्ट पढौँ, तिनपल्ट पढौँ। बिवेयर अफ सोसलिजम, इङ्ग्लिसमा पनि नहुने कुरा भएन, बिवेयर अफ सोसलिजम, समाजवाद से सावधान। यो नेपालीमा अनुवाद भयो कि भएन मलाई थाहा छैन, भएन भने यो किताब अनुवाद गरेर वितरण गर्नुपर्छ। यो ओशोको किताब भयो। अर्को किताबको चर्चा गर्छु म। अमेरिकी लेखिका इयान ऱ्यान्ड, उनको वर्ल्ड फेमस उपन्यास छ एटलस श्रग्ड। थुप्रै किताबहरू, थुप्रै उपन्यासहरूका लेखिका हुन् उनी। अनि पुँजीवादको यति राम्रो दर्शन अरू लेखकबाट मैले पढ्न पाएको थिइनँ। इयान ऱ्यान्डका पुरा किताब पढ्नुहोस्, इन्क्लुडिङ एटलस श्रग्ड, AYN Ayn RAND Rand. अहिले तुरन्तै गुगल गर्नुहोस् या एआईमा खोज्नुहोस्, इयान ऱ्यान्डका किताब पढ्नुहोस्, त्यसका पोर्सनहरू सेयर गर्नुहोस् यत्र तत्र। उनका सबै किताब पढ्न योग्य छ, जसले पुँजीलाई उत्पादन गर्ने र पुँजीको महत्त्व के हो भन्ने कुरा छर्लङ्ग पार्नुहुन्छ। नेपालको गरिबी भनेकै पुँजीको विकास नभएको हो नि। अनि पुँजीको विकास नभएको कारण के त भन्नाले यो कहिल्यै विकास हुन नसकेको समाजवादको ढङढङ त्यसलाई बोकेर हिँड्नुको परिणाम। अहिले पनि यस अहिले आएको शासकहरूले, अब हुने बालन शाहको सरकारले पनि त्यही समाजवादको नारा दोहोऱ्याउन थाल्यो भने फेरि अर्को धोका हुन्छ। त्यसैले फेरि सोच्नुपर्छ, नत्र भने एकचोटि फेरि अर्को धोकामा नेपाल फस्दैछ। यो त किताबको नाम भयो। म नेपालका दुईजना मान्छेको नाम उल्लेख गर्छु जसका भिडियोहरू यत्र तत्र छन्। एकजना हुनुहुन्छ अरुण कुमार सुवेदी। अरुण कुमार सुवेदीको विश्लेषण सेयर गर्नुहोस्। उहाँले धेरै राम्रो व्याख्या गर्नुभएको छ। देश विकास नहुनुको कारणमा पुँजीलाई उत्पादन गर्ने विज्ञान जसलाई पुँजीवाद भनिन्छ त्यसको अवमूल्यन, त्यसको अपमान गर्नुको परिणाम चाहिँ देशले भोगिरहेको छ। त्यसकारण पुँजीवाद भनेको पुँजी उत्पादन गर्ने विज्ञान हो, समाजवाद भनेको बाँड्ने विज्ञान हो। उत्पादन गर्नु पर्यो अनि चाहिँ वितरण गर्नु पर्यो, उत्पादनै नहुनिकन वितरण गर्न सकिँदैन। त्यसकारण समाजवाद राम्रो कुरा हो, तर पुँजीवाद नजोडेको समाजवाद त्यो गरिबीको कारण हुन्छ। अनि जहाँ गरिबी हुन्छ त्यहाँ करप्सन हुन्छ, धेरै ठुलो करप्सन हुन्छ। सो अरुण कुमार सुवेदी। अनि अर्को एकजना प्राध्यापक डाक्टर हुनुहुन्छ, प्रा डा गोपीजीलाई पढ्नुहोस्, सुन्नुहोस्। प्राडा गोपीजीको भर्खर भर्खरको अन्तर्वार्तामा धेरै राम्रो विश्लेषण गर्नुभएको छ उहाँले। म इकोनोमिस्ट होइन, म अर्थशास्त्री होइन, त्यसकारण मैले धेरै डिटेलमा व्याख्या गर्न मेरो विषयबाट बाहिर गएकोले सक्दिनँ। तर नेपालको आर्थिक रूपमा परिवर्तन, आर्थिक रूपमा विकास गर्ने हो के गर्नै पर्छ। त्यसो हो भने मैले अहिले तुरन्तै तत्कालै आँखा परेका, मेरो आँखामा नआएका अरू पनि होलान् नेपालीहरू, त्यसमा अरुण कुमार सुवेदीजी र प्राडा डाक्टर गोपी, प्राडा भनेको डा भनेकै डाक्टर, प्राध्यापक डाक्टर गोपीजीको भिडियो हेर्नुहोस् त, त्यहाँबाट खाका आउँछ। त्यसकारण यो मेरो कुरा सुनिरहनुभएका राजसपाका समर्थकहरू अहिले देशैभर छन्, अब मलाई सुन्ने पनि देशैभर संसारभरि छन्। कृपया यी कुराहरू, मैले चारवटा दुईवटा किताब र दुईजना मान्छेको हवाला दिएँ, कृपया यो किताब पढ्नुहोस्, अध्ययन गर्नुहोस् र त्यसपछि अब आउने नेपालले हिजो जति धोका खाइयो खाइयो क्रान्तिको नाउँमा, यसपालि नखाउँ। यही शुभकामना छ नेपाललाई माया गर्नेहरूलाई र नेपालीहरूलाई। Thank you.